बौद्ध स्तूपा, बौद्धनाथ, खस्ती चैत्य यी सबै नाम एकै हुन्। काठमाडौँ सहरको उत्तर पूर्वी भागमा अवस्थित रहेको बौद्धनाथ करिब इस्वी सम्वत 450 तिर निर्माण गरिएको हो। यो विश्वकै सबैभन्दा ठुलो गोलाकार स्तूपाहरूमध्ये एक हो। यो स्तूपा निर्माण सम्बन्धी दुईवटा पौराणिक किंवदन्तीहरू पाइन्छ। सन् 1979मा युनेस्को विश्व सम्पदा सूचीमा सूचीकृत बौद्धनाथ ब्रह्माण्ड विज्ञान र पञ्चतत्त्वको प्रतीक मानिन्छ, जहाँ बुद्ध काश्यप र शाक्यमुनि बुद्धका अस्थि राखिएको छ। यसको उचाइ करिब 120 फिट, गोलाइ 330 फिट रहेको छ भने करिब 1 वर्ग किलोमिटरमा फैलिएको छ। ढुङ्गा, माटो, चुना, बालुवा, काठ र विभिन्न प्रकारका धातुहरू प्रयोग गरी निर्माण गरिएको बौद्धनाथको आधारदेखि गजुरसम्म फरक फरक सामग्री प्रयोग भएको पाइन्छ। स्तूपाको आधार अर्थात् स्थिरता, धैर्यताको प्रतीक। कुम्भ बुद्धको ज्ञान र करुणा फैलिएको मानिन्छ। हर्मिका ज्ञानको ज्योति, चारै दिशामा ठुल्ठुला रहेका बुद्धका आँखाहरूले यही इङ्गित गर्दछ। तले स्पेयर्स बुद्धत्व प्राप्तिको 13 चरण रहेको इङ्गित गर्दछ। गजुर आकाश शून्यता। यसरी बौद्धनाथको व्याख्या गरिएको पाइन्छ।
अहिले चाहिँ हामी बौद्धनाथ
ल अहिले आउँदैछ।
छिटो ऊ मिसाम दादाले पर्खिरहेछ उहाँ, मिसाम दादा।
टेम्पलमा छौँ है साथीहरू। मिन्चोङ, बिहान बिहानै के हो तिमी? यहाँ चाहिँ भिड छ, टुरिस्टहरू लागिरहेको छ। फोन गर्नु न। ल, बौद्ध स्तूपा चाहिँ यस्तो छ।
म गर्छु दिदी। लु ए छोरा बौद्ध।
मिन्चोङ
ए गरेको त्यहाँ
आइसक्नु भयो होला नि। ल, अहिले चाहिँ हामी यहाँ
देखाऊ।
आइसक्नु भयो अरे अघि।
कता हुनुहुन्छ?
स्तूपाभित्र हुनुहुन्छ अरे।
माथि चढ्नु भएको रहेछ। ल, मिन्चोङले चाहिँ अब नानीहरू घुमाउँदै आउँदैछ है।
खोइ ओम मानी पेमी पनि भनेको।
खोइ ओमेमे पेने
भन्दै पो हिँड्नुपर्छ त छोरा, ओम मानी पेमी भन्दै।
वा ओमेमे पेने खोइ भनेको।
ए अब कुरा छोड्दैन, तिमीले लुकाइरहेको छ।
के गरेको तिमी?
के गर्नु नि, ठोकेको नि।
खै यता आऊ न। कस्तो छ, रमाइलो भइरहेछ?
रमाइलो छ, रमाइलो छ।
अहिले पर्यटकहरू आइरहेको छ होइन। यसरी चाहिँ यहाँ चाहिँ प्रत्येक दिन चाहिँ आजको मौसम एकदम ठिक छ। गेट खम्बलासो बौद्धको त्यसपछि चाहिँ
साथीहरू, तपाईँहरूलाई अहिले चाहिँ म बौद्ध स्तूपाको वरिपरि घुमाइरहेको छु। वरिपरिको दृश्य तपाईँहरूलाई देखाइरहेको छु। तपाईँहरू हेर्दै जानुहोला कस्तो कस्तो छ।
राखेको चाहिँ यता छ। ओहो मिन्चोङ गुड।
बाबा बाबा बाबा, अघि यहाँ रातो माया किन हो?
हजुर हो र, कस्तो थियो?
यो बुद्ध स्तूपामा घुम्दा चाहिँ तपाईँको दाहिनेबाट घुम्नुपर्ने हुन्छ र यसमा घुम्दा चाहिँ प्रार्थना गर्दा चाहिँ तपाईँ बिजोरी घुम्नुपर्ने हुन्छ। जस्तै एकपटक वा 3 पटक वा 5 पटक वा 7 पटक यसरी घुम्नुपर्ने हुन्छ। तपाईँहरू पनि यसरी नै घुम्नुहोला है त। तपाईँहरू यहाँनिर परेवालाई चारो किनेर खुवाउन पनि सक्नुहुनेछ। तपाईँहरूलाई यहाँनिर खुवाउँदा चाहिँ आत्मसन्तुष्टि मिल्छ भनौँ। खुवाउन चाहनुहुन्छ भने यसरी किनेर पनि परेवाहरूलाई चारो दिन सक्नुहुनेछ।
लु परेवा हेर्छ।
चारो खुवाउने, परेवालाई चारो दिने हो।
यत्तिकै छ चारो नि। धेरै मकै खाएर नि यिनीहरू पाकिसक्यो।
मिन्चोङले के हेरेको?
नगरे छोरा हुँदैन है। यहाँ टिकटक भिडियो बनाउनु मनाइ छ अरे।
नमस्कार। ल मिन्चोङले चाहिँ मजाले परेवाहरू हेर्दैछ। मिन्चोङ के हेरेको? परेवा हेरेको हो।
परेवाको पानी हेर त्यहाँ।
जाऊँ अब भित्र छोरा।
खै के भइरहेछ नि हाम्रो टोलीहरू कता
जाऊँ। खोइ फोन गर्दै हुनु नि त कतातिर।
कता हो खोइ हाम्रो टोलीहरू?
बाबा
ओ परेवाको पानी खानु छुनु हुँदैन है,
फोन गरेर कता बोल्नु।
आउनुहुन्छ एकछिन होला न न। ए को हो टोलीहरू? को हो? नमस्ते, को हो? आमा
घोप्टे नै आउने हो।
को हो टोलीहरू?
मामा।
ल आशीर्वाद,
नमस्कार भन्छ।
ल दर्शन दर्शन।
आमा अब चाहिँ ह्यान्डसम देखेँ है भन्छ।
ल के हो तपाईँहरू कति बेला
हामी त अघि आएर अनि
एक राउन्ड घुमिसक्नु भएको?
ए घुम्नु त घुमिनौँ, मामाहरू आएपछि नै घुमौँ न भन्ने कुरा भयो। त्यहाँ बस्यौँ यहाँ तल त्यो बेन्चमा।
कहाँ बसेको? यता बसेको हामी उताबाट घुमेर आइयो।
अँ त्यही भएर त हामी गेटपट्टि जान्छौँ।
काली केही भनिदिन्छस् कि? त्यति मात्र?
उताको गेटमा आयौँ हामी चाहिँ।
सेवा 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 गर्दै।
ए केही छ कि तिम्रो?
म त बत्ती बाल्नु पनि
अनि हाम्रो ह्यान्डसम भान्जा के छ?
ठिकै छ मामा।
हो आज छुट्टी हो? आज शनिबार है।
हजुर मामा। हजुर।
के भइरहेछ पढाइ ठिकै छ?
ठिकै छ मामा।
हाम्रो अर्को फेरि यहाँ ह्यान्डसम भान्जा कपाल सपाल काटेर को ह्यान्डसम भएछ? खोइ यता फर्क, यता घामपट्टि। यस्तो ह्यान्डसम होइन? दाजुभाइ बस त दुईजना, खै को ह्यान्डसम देखिँदो रहेछ?
माइला छ
ल साथीभाइहरू, ल को ह्यान्डसम छ मेरो भान्जाहरू, दुईवटा लोर्के भान्जाहरू होइन? कमेन्ट गर्नु होला है, कसैलाई चाहियो भने पनि भन्नु होला। दुईजना हाम्रो मिबुङ
चस्मा बोक्नु
उहाँहरू आमाहरू जानुभएको अर्को हप्तातिर होला।
मिथ्युङ,
घाम आयो। म त अब यो दिदीले
हाम्रो भेना फेरि यता कता?
हजुर।
हजुर
लाउनु न घाममा, अब फेर्ने
स्माइल।
मेरो त अब टुङ्गै छैन, भोलि जाने हस्पिटल।
म त यस्तो त बोक्नु बिर्सिजान्छु।
आमा छोरी कता?
म पनि बिर्सिजान्छु नि। आज चाहिँ सम्झेर बोकेको। आज हिजो पनि लाउनु बिर्सेछु, नभए लाउँथेँ। यो चाहिँ लाउँदिनँ, त्यो एउटा घाम भएर फोटो खिच्नु
खै
कहिले जानु?
लिएर
यहाँ तिनजना बस त, तिनजना बिचमा उता काली।
यहाँ छिटो
हाम्रो यहाँनिर चाहिँ अब
हजुर
दुईजना छोराहरू।
ल आउनु आउनु, यता आउनु, आउरहन्थ्यो यता फोटो पनि खिच्ने।
किराँती मेडिकलमै
फोटो होइन हौ यो।
ए भिडियो हो।
ए गोपा क्याम्पमा
खै हौ खै
यहाँ बाबाले हेर त, बाबाले हेर त,
सुधार भइरहेछ नि,
आमामामा हाम्रो के हो मिसाम
यता बाबाले हेर त। ऊ
सुधार भइरहेछ नि,
यता हेर त।
मिन्चङ मिसाम हाई भन बाबालाई, यता
समस्या
आमामामा खतरा छ त।
हाई भन न।
हामी चाहिँ ल अब बौद्धनाथ आउनु भन्ने।
बिस्तारो बिस्तारो।
यतै भेट्छ त्यति बेला।
त्यो टिभी रुममा क्या
के को गफ हुँदैछ यहाँ?
त्यो माथि र्याकमा ठोकेर होइन,
त्यो आँखा ठुकेको नि, मिन्चाङ पनि ठुकेको रहेछ टाउकोमा, यहाँ घाउ भएको रहेछ नि मिन्चाङ पनि।
यसलाई टाँसिएछ भन्छ यसले, अनि फुटेको भनेको नि।
ए
अनि पहिला मिसामको पनि फुटेको थियो भन्छ यसले भन्छ।
निबुको फुटेको।
मिसामको अनि त्यो मिन्चङको सुरुमा फुट्दै उ गर्दै त त्यो उतापट्टि भन्छ हे पो भयो। अँ म हुँदा त्यहाँ फाटेको थियो होइन।
तलबाट उयो गर्दै
यो होइन होइन होला।
पनि चढ्ने होला नि माथि चढ।
चढौँ न।
हजुर, माथि चढ्ने अनि बत्ती बाल्ने।
कहाँपट्टिबाट?
माथि चढेर घुम्दाखेरि त्यहाँ बत्ती बाल्दा पनि हुन्छ।
बौद्धनाथको यात्रा एक राउन्ड हुनु आँट्यो है।
भयो अब।
भयो होइन?
One round complete.
One round Complete भयो।
One round complete. कति राउन्ड हान्नु अब?
एकै राउन्ड हो। अब माथि चढौँ न त एकछिन।
कता? माथि यताबाट चढ्ने
पल्लोपट्टिबाट चढ्नु पाउँछ। बौद्धनाथको वरिपरि चाहिँ धेरै प्रकारको पसलहरू पाइन्छ, जहाँ चाहिँ सजावटी सामानदेखि लिएर तपाईँहरूको ह्यान्डमेड सामानहरू, त्यस्तै मालाहरू, खुकुरी, सबै सबै प्रकारको सामानहरू पछि पाउँछ। तपाईँहरूले छानी छानी किन्न सक्नुहुन्छ, हेर्न सक्नुहुनेछ। थरी थरीका सामानहरू उपलब्ध छ यहाँनिर।
बाटोबाट गेट गाडीबाट
यो प्रार्थना चक्र घुमाउँदा चाहिँ एकदम शान्त मनले, स्वच्छ मनले, दायाँ बायाँ केही पनि नसोचिकन घुमाउनु पर्ने हुन्छ। एकदम मनमा आनन्द राखेर म्याडमले के सोचेर घुमाउँदैछन्, यो चाहिँ गोप्य रूपमा भनाउन सोध्छु ल। के हो त्यो त अघि नै पो गर्नुपर्छ त नि,
के
त्यो ठ्याङ ठ्याङ टुङ टुङ घुमाउनु
गर्दै हिँड्दैछु
दिन्छ होला। मान्छे गइरहेछ।
गइरहेको छु। माथि त जाने नै हो, माथि माथि नै जाने।
बाटो बाटो साइड प्लिज। जुत्ता लाउनु नपाए नि। विभिन्न साइजका घन्टीहरू छन्, तपाईँ पनि बजाउन सक्नुहुनेछ। हामी चाहिँ अब मन्दिरमा ठुलो चक्र घुमाउनु र बत्ती बाल्नु जाँदैछौँ। आमा यहाँ घुमा छोरा, यो घुमा घुमा। यहाँ चाहिँ तपाईँहरू बत्ती बाल्न सक्नुहुनेछ प्रार्थनाको लागि, आफ्नो मनको शान्तिको लागि। प्राइस चाहिँ फरक फरक छ बत्तीको साइज हेरेर।
ल बौद्ध स्तूपा।
अनि खोइ त नि पानी यहाँ सिङ्गल यहाँ खिच, अलिक शीतल छ।
तिनमा मेरो फोटो आउँदैछ।
लु यता खिचिदिनु एउटा सिङ्गल मानिरहेको छु, सिङ्गल मानिदिनु, सिङ्गल मानिरहेको छु।
बुद्ध चित्र, बोधिचित्र, don't touch सिमोजिन।
अहिले चाहिँ हामी स्तूपाको आधार अर्थात् बेसमा छौँ, जहाँबाट चाहिँ हामी वरिपरिको दृश्यहरू अवलोकन मजासँग गर्न सक्छौँ। साह्रै ह्यान्डसम हो भान्जा यार।
भिडियोमा।
मिन्छौँ किन रिसाएको? मजा आउने नले त ऊ भइहाल्छ नि।
फुटेको दाजु कालो पनि यस्तै भएको छ।
यो त हिजो एक
खोइ कताको भान्जा?
को
सानो
उता
आइपुग्यो। सानो भान्जा हराउँछ है, कता हो?
झन् यसो गरेपछि झन् तातो हुन्छ।
खिच्नु फोटोहरू के
टाइट गर्मी है, भयङ्कर गर्मी रहेछ नि।
सिमेन्ट नै रहेछ नि त होइन?
सिमेन्ट त हो त यो।
यो चिसो भए चाहिँ देख्दा जस्तो यहाँ चाहिँ चिसो छ।
हँ हो र,
यहाँ चाहिँ न
त्यहाँ कसरी भर्खर घामले भेटाएको होला?
चिसो छ यहाँ। चिसो।
एन्टी लाइट पर्छ फोटो खिच्नु।
किन पर्दैन, यतामा राम्रो आउँछ।
अँ
ल यहाँ खिचौँ न त फोटोहरू, यहाँ राम्रै आउँछ फोटोहरू। ल हो त्यहाँनिर कि यहाँ पर, यहीँ राम्रो आउँछ होला।
यहीँ पनि ठिकै आउँछ, राम्रै आउँछ, परेर ओह्रो नगरी।
किन कहाँ गएको हो?
अब ठुल्ठुलो दाना नि।
स्तूपाको आधार चाहिँ हामी घुमिसक्यौँ वरिपरि, त्यसैले अब हामी चाहिँ तल फेरि झर्न लागिरहेछौँ। माथिबाट घुमिसकेर हामी चाहिँ अब तल एक राउन्ड फेरि घुम्ने तर्खरमा छौँ। तपाईँहरू पनि सँगै आउनुहोस्, तपाईँहरूलाई म के के छन् वरिपरि देखाउँदै जानेछु। के करायो छोरा? मामे पेने। ल जाउँ, कता खाजा खाने हो? कता खाजा खाने हो?
अब यतै कतातिर जानु
खोइ हाम्रो अर्को भान्जाहरू चाहिँ
अगाडि निस्क।
के भयो, निन्द्रा लाग्यो? किन हौ? स्विमिङ गर्दैछ है परेवाहरू यहाँ। जुस खानुपर्छ र। सिङ्गिङ बल। छोरा यता हौ। मात्नु खोज त नि त्यो मान्छेको भिड हेरेर ल। कहाँ हिँडेको तिमीहरू? कहाँ हिँडेको तिमीहरू?
घुम्नु हामी यतानिर बौद्ध।
यसो बान्ता खोइ कता गयो? आज भेट्न मान्छे। पानीको व्यवस्था पनि रहेछ यता ल। आइपुगेको मिस्टर बान्तामा आइपुगेको। पुरानो ब्याग।
सबैजनालाई बौद्धनाथले रक्षा गरून्, सबैलाई सद्बुद्धि दिउन्, सबैको मनोकामनाहरू पुरा गरून्, सबैलाई शुभकामना, सबैको दिन शुभ रहोस्। तिम्रो ज्ञान अपरम्पार छ, तिम्रो करुणा अपरम्पार छ। जय बौद्धनाथ, जय बुद्ध।